आजको यो भिडियो चाहिँ हाम्रो आइओईमा 4 वर्ष पढ्दाखेरि हामीले टोटल फी कति तिर्नुपर्छ अनि त्यो पर सेमेस्टर वाइज कति कसरी तिर्नुपर्छ भन्ने बारेमा भने भिडियो ढिलो नगरी भिडियो सुरु गरौँ। यसमा चाहिँ आइओईले हाम्रो बुकलेटमा एउटा टेबल बनाइदिएर छोडाएको छ, दुईवटा टेबल छ। एउटामा चाहिँ पर सेमेस्टर, रेगुलर, फुल फी अनि फरेन कोटा हुन्छ एउटा, त्यसले कति कति पैसा दिनुपर्छ भन्ने छ भने अर्कोमा चाहिँ केही फिक्स्ड फीहरू छन्, तिनीहरूको बारेमा डिस्कस गरौँ। सुरुमा पर सेमेस्टर भनेको यो शिक्षण शुल्क भनेको ट्युसन फीहरू अनि एडमिट कार्डको शुल्क, यो लाइब्रेरीको भयो, प्र्याक्टिकलको भयो यताउति, अनि इक्जाम सेन्टरको यो कुराहरू गरेर रेगुलरको लागि 6,900 समथिङ, एप्रोक्सिमेटली 7,000 भनौँ, अनि फुल फीको लागि 52,700 यस्तै फी हुँदो रहेछ। यो चाहिँ हरेक वर्ष सर्टेन पर्सेन्टेज बढ्दै जान्छ है त। प्रिभियस इयर योभन्दा कम थियो भने यो इयर तपाईँहरूको यति फी हुन्छ। अनि यो हरेक सेमेस्टरमा हुने फीलाई चाहिँ मल्टिप्लाई बाई 8 गरेर यो चाहिँ टोटल 8 सेमेस्टरमा 55,000 आसपास चाहिँ यो रेगुलरको लागि भयो। यसमा अरू एक्स्ट्रा फीहरू हुन्छन् जुन चाहिँ धरौटीसहित नेक्स्ट पेजमा हामीले हेर्ने छौँ। अनि त्यसरी यो पर सेमेस्टर तिर्ने चाहिँ यसरी हो। पर सेमेस्टर तिर्ने भन्दा पनि तपाईँले एडमिसन गर्दाखेरि चाहिँ दुई सेमेस्टरको नभएर फर्स्ट सेमेस्टरको र अनि त्यो धरौटी यताउति गरेर यो तल्लो टेबलमा भएको यो पैसाहरू तिर्नुहुन्छ। त्यस पछाडि बाँकी हाम्रो 6चोटि भनौँ न, बाँकी 7वटा सेमेस्टरमा लास्ट सेमेस्टरको चाहिँ त्यही धरौटीसँग मिलाउन मिल्छ। बाँकी 6वटा सेमेस्टरमा चाहिँ पर सेमेस्टरवाला फी तपाईँले तिर्नुहुने हो। अब फिक्स्ड फी चाहिँ एकपटक मात्रै तिर्नुपर्ने फी भनेको क्याम्पस सञ्चालन र त्यसको इन्फ्रास्ट्रक्चरको लागि, अनि त्यो एउटा टियु रजिस्ट्रेसन भयो, अनि अर्को स्टुडेन्ट आइडीको अनि हेल्थ इन्सुरेन्सको फीहरू यसरी तिर्नुपर्छ, जुन चाहिँ 7,000 समथिङ हुँदो रहेछ हाम्रो रेगुलरको लागि, अनि 1,23,000 समथिङ हुँदो रहेछ हाम्रो फुल फीको लागि। अनि त्यसै गरी जम्मा 4 वर्षको फी हाम्रो यसरी आउने भयो। अनि त्यस पछाडि धरौटीको कुरा हुन्छ। अनि धरौटी चाहिँ हाम्रो लाइब्रेरीको धरौटी अनि प्र्याक्टिकल धरौटी र क्याम्पस धरौटी भनेर यो 3 टपिक्समा आएर तिर्नुपर्छ। रेगुलरले 3400 आसपास तिर्दो रहेछ, अनि फुल फीले 40,000, यो चाहिँ बढ्दैन रहेछ क्यार, म पढ्दाखेरि पहिलादेखि नै 40,000 थियो। अनि यसरी गरेर भर्ना हुँदा सुरुमा लाग्ने भनेको रेगुलरको लागि 17,000 समथिङ लाग्दो रहेछ, अनि फुल फीको लागि हाम्रो यति लाग्ने भयो। अनि टोटल 4 वर्षको फी रेगुलरको 66,000, फुल फीको 5,85,000 समथिङ भयो। हाम्रो लाग्ने टोटल फीको बारेमा इन्फर्मेसन यति नै थियो। यसमा के कन्फ्युजन भए कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै भयो। धन्यवाद।